सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले हामी तपाईहरुलाई साबिक विष्णुपादुका वार्ड नम्बर 8 सुहारामा आइपुगेका छौँ र यो सुहाराबाट तपाईहरुलाई आजको श्रमदान कार्यक्रमको चाहिँ विशेषतः रिपोर्टिङ गर्न लागिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो विशेष गरेर सुहारा हाल विष्णुपादुका गाउँ विकास समिति वार्ड नम्बर 8 मा पर्दछ भने अहिले धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा पर्दछ। यो सुहारा यहाँ चाहिँ राई समुदायको बस्ती रहेको छ। हामी यो पनि तपाईँहरूलाई जानकारी गराउन चाह्यौँ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ, धमाधम यहाँ कामहरू भइरहेको अवस्था छ। यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँ पाइप तान्नका लागि डोरी तयारी अवस्था र तयारी गर्दै हुनुहुन्छ। यो विष्णुपादुका सुहारामा पर्दछ। जुन यो चौर मैले देखाइरहेको छु, यो चौरमा चाहिँ फुटबल खेल्ने चाहिँ काम हुन्थ्यो पहिला, फुटबल खेल्ने गरिन्थ्यो। जुन यो चौर मैले देखाइरहेको छु, यो पोखरी भनिन्छ र यो सुहारा हो, साबिक विष्णुपादुका वार्ड नम्बर 8 मा पर्दछ। यहाँ हामी तपाईँहरूलाई यो रिपोर्टिङ गरिरहेका छौँ। यहाँ श्रमदान अभियान कार्यक्रम निरन्तर रूपमा चलिरहेको छ र हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
ओ के छ भने
ठिक छ, आराम अघि आउनुभएको
आरामै हो। भर्खर आएको नि, ऊ अब पाइप बाँधेर लानु लाग्यो।
र यहाँ श्रमदाताज्यूहरू चाहिँ अगाडि बढिरहनु भएको छ। यहाँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ र सबैजना एकदम तयारका साथ अगाडि बढिरहनु भएको अवस्था छ। यो कोका खोलाको भाग 2 अन्तर्गतको प्रोजेक्ट हो, जुन प्रोजेक्ट अगाडि बढाउन खोजिएको छ। यहाँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शक वृन्द महानुभावहरू, नमस्कार है हजुर।
सुरुमै हामीले 1 वर्ष 2 वर्ष अगाडि रचिसकेका थियौँ होइन।
हजुर हो,
अब यो त खासै त्यति गाह्रो छैन पहिला जस्तो।
मैले यसो अघि हेरेको तपाईँ आउनुभयो कि भएन भने निकै हेरेँ ग्रिन टीमा।
होइन, म त सिधै आइगएँ नि। अब म त के आफ्नो गाउँमा आउनलाई के अरूलाई गुहारी राख्नुपर्छ होइन, आफ्नो गाउँठाउँलाई।
ए हो हो हो,
ल अब चाहिँ के त ठिक छ।
ल हामी ठ्याक्कै। नमस्कार दाजु, आइपुग्नु भयो। यो दोस्रो प्रोजेक्ट होला, पहिला पनि आउनु भएको थियो नि त। के छ हजुरको आज?
आज हाम्रो चाहिँ पाइप तान्ने हो।
ए पाइप कहाँसम्म के तान पुऱ्याउने भन्ने?
खै यहाँ तल के अरे साङखोलासम्म पुगेछ भन्दै थियो भाइहरू।
ए साङखोलासम्म, यहाँबाट तान्दै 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 साङखोलासम्म पुऱ्याएर डाँडा गाउँ भएर फर्किने हो कि के निर्देशन?
यहाँबाट डाँडा माथि निक्लिने, खाना खाने, फेरि पाइप तान्ने।
ए ल हजुर, ल ल है त दाजु, ल ओके।
पाइपको थुप्रो चाहिँ पर छ।
सुन्नु न, यता सुन्नु।
यहाँ देखाइरहेका छौँ,
तपाईँहरूलाई भनेको त यत्रो ब्रिफिङ भयो, तपाईँ फेरि पनि पिपिसा राम्रो कसरी हुन्छ भन्नु त? तपाईँ फेरि आउने दोबारा ओह्रालोमा कन्ट्रोल मात्रै गर्नुपर्छ, बोक्नु पर्दैन यो पाइप, कन्ट्रोल गरेर लाने हो। 6 जना मात्र आउने यसमा, जो टिमको 6 जना पाइप हुन्छ ऊ मात्रै जान्छ। तपाईँ नरिसाउनु होला साथीहरू।
हामी यहाँ देखाइरहेका छौँ तपाईँहरूलाई। नमस्कार है दिदीहरू, दिखा खुनमा लिसा खा चावा। ए
यहाँ छोरा मान्छे मात्रै त्यत्रो हेर, छोरी मान्छे
ओ उडुङ्का उडुङ्का वाइनीमा वाइनी चावा लो खुनमा लिसा।
एकजना मात्रै
ल 17 नम्बर डाङ्का।
एकजना जाऊ, 7जना ज्यादा
नमस्कार है डिमा, डी खुनमा लिसा लो
नमस्कार भाग्यमानी चावा नानी हो चावा
चावा आई।
टिम तयार भयो।
आइमङ पाइप खन्तेन बेल चावा दोङमा लु किन खुयुम याम कानानी है।
6जना भयो, 6जनाले लाइट हामी दिने साथी बलियो हुनुहुन्छ।
ए ल ल हुन्छ हुन्छ।
हजुर।
ल 6जना है, अझ 6जना, 2जना, 3जना, 4, 5, 6, एकजना निस्किनु
यो हामीले दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई।
न, तपाईँ निस्किनु,
यो श्रमदान गर्नका पाइप तान्नका लागि तयारी र तानी पनि रहनु भएको छ।
यतै आउनु तपाईँ। ए डोरी पाउँछ नाना, कति पाउँछ पाउँछ,
दृश्य हामी देखाइरहेका छौँ।
डोरी नपाउँछ होइन, अब अझै नउठ्ने रहेछ। ए सानी दिदी, यो साउन्ड बक्स लिएर जानु न उता के।
थाम्ने मात्रै हो नि त, ओह्रालोमा त थाम्ने मात्रै हो, अब त आफै जान्छ ग्राभिटीले।
सर र अब जान्छ।
सबेरा ठाउँमा लिसाइडे नि। हाम्रो समीरजीहरूको टिम पऱ्यो। मा चाहिँ डेच्या खिमडाङ। हजुर।
विद्याकला सिस्टर आएन चाहिँ के हो?
आज आएनन् क्या र?
भाइको गाउँमा के अर्ग्यानिक पाक्छ अरे? अर्ग्यानिक पाक्छ।
खै लगाइरहेछ।
मैले त के भन्नु र होइन, एक किसिमले रमाइलै छ। अब मेरोसँग हिँड्नु पाइएछ सबै साथीभाइसँग होइन, रमाइलो छ। र यो एक किसिमले भन्दाखेरि अब यो पाइप तानेको के होला भन्छन् र यो धरानी जनताको पानीको आवश्यकता हामीले यो परिपूर्ति गर्नुको लागि चाहिँ अब आज खटिरहेको छौँ भाइ।
भनेपछि अब करिब करिब हिउँदो लागिसकेको अवस्था हो।
हजुर,
पानीको सर्टेजलाई चाहिँ परिपूर्ति गर्नको लागि तपाईँहरू लागि पर्नु भएको छ।
केही न्यूनीकरण गरिन्छ कि हजुर, जोड हजुर जोड गरिरहेछौँ। अब पुग्नु चाहिँ कति दिनमा पुऱ्याइन्छ हेरौँ होइन।
कोकाको पहिलोले कतिको सहजीकरण भयो, अब दोस्रो जाँदा कतिको सहजीकरण हुन्छ त दाजु?
अब मेरो चाहिँ विचारमा हेर्नुहोस् हजुर, काकाकुङ धरानलाई पहिलोले नै धेरै सहजी गरेको छ।
ओहो
दोस्रोले त अब त्यसरी नै गर्ने त भइ नै गयो होइन।
हो हो हो
साथीहरूले भन्छ ए के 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 भन्छन्, साथीहरूले विरोध गरेको मात्र होइन, कमसेकम पानी आएपछि आयो सहज भयो भन्नुपर्छ क्या मान्छेले के।
ओहो।
अब मैले मात्रै खानु पाएर होइन, मलाई मात्रै सहज भयो भने चाहिँ त्यो चाहिँ ठिक भन्ने।
हो
अब मैले खानु पाइनँ होइन, अनि त्यो ठाउँ ए त्यो पानी भने विरोध गर्ने, त्यो मेरो लागि चाहिँ ठिक लाग्दैन। त्यसैले गर्दा सबै धरानीले पुगोस् भनेर सेकेन्ड फेज हामीले पानी लाँदैछौँ भाइ।
ठ्याक्कै मेयर हर्क साम्पाङ आइसकेपछि चाहिँ पहिलेको खानेपानीको अवस्था र हर्क साम्पाङ आइसकेपछिको खानेपानीको अवस्था के कस्तो छ त?
अब मैले भन्नै पर्दा आकाश पतालको फरक छ भाइ। हामी पहिला साउन भदौमा पनि पानीको अभाव भएर बस्थ्यौँ भनेपछि अहिले त त्यो छैन। अब हेर्नुहोस्, अब पुस माघ फागुन चैत वैशाखमा पनि उहाँले अब सक्दो जति पनि अब यो मूल भनिन्छ नि होइन, पानीको मूल स्रोतले भ्याइन्जेलसम्म उहाँले जम्मा गरेर धरानी जनताले खुवाएकै छ। पहिलाभन्दा अब भन्नुपर्दा धेरै सुविधा छ अहिले, धेरै सुविधा छ, पानीको सुविधा छ।
ठ्याक्कै आज
यो मैले हर्क साम्पाङ अथवा हाम्रो मेयरलाई होइन मैले मन पराएर उसरी मैले भन्नु खोजेको नि, उहाँको कामलाई मैले भनेको। उहाँ आइसकेपछि धेरै धरानमा सुधार पानीको लागि ल्याउनु भयो। पानी आदि इत्यादि जेमा पनि उहाँले धेरै सुधार ल्याउनु भएको छ।
भनेपछि आज एउटा स्ट्याटस लेख्नुभएको छ, मैले 9वटा खोलाबाट चाहिँ अलिकति पानी सहजीकरण गर्न चाहिँ प्रयास गरेँ, त्यसमा चाहिँ मलाई चाहिँ दलहरूबाट साथ सहयोग भएन, खालि विरोध मात्रै भयो भन्ने कुराहरूलाई उहाँले आज स्ट्याटसबाट चाहिँ प्रष्ट गर्नुभएको छ, अलिकति मन पोख्नु भएको छ नि।
हो, अब त्यो उहाँले लेख्नु भएको छ, हामी पनि त्यही भन्छौँ हजुर। दलले त कहाँ साथ दिएको छ र हजुर, दलले त विरोधै मात्रै गरेको छ। दल आफूले नगर्ने, गर्नेलाई खालि विरोध मात्रै गर्ने होइन। उहाँले जे लेख्नुभयो मेयर साहबले सही लेख्नुभयो। न त यसरी पानी जाँदै गर्दाखेरि नि हजुर, न केन्द्रको बजेट छ होइन, न प्रदेशको बजेट छ। मेयर साहबको स्टार्टर एक स्टार्टरले चाहिँ नि आज 9वटा मूल 10वटा मूल सबै जोडेर जाँदैछ।
हो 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 हो
अब सहजीकरण त बिस्तारै हुन्छ नि अब होइन।
हो।
आयो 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 आयो, ल ल दाजु, हुन्छ, हवस् हवस् हजुर, हवस्।
ल है ल है ल है ल ल ल ल। पूर्ण रूपमा यो सामखोलामा पानी।
नसकिन ल है, बिस्तारै बिस्तारै।
यसरी उहाँ अगाडिको मान्छे जहाँ चाहिँ
ल है ल है ल बिस्तारै है बिस्तारो।
बिस्तारै ओभरटेक हान्दिनु भएको।
घाग्री दहको पा।
पाले त फेरि अनि तिन काल्ला फाले पनि हाल्नु जान्छ नि त, हामी चाहिँ त्यति साह्रो हाल्नु सक्दैन, यहाँ त एक काल्लै छ तल अनि बिस्तारै जानु।
त्यहाँदेखि त तल उमै पुगिन्छ कि क्या चतराको यो के अरे सप्तकोशी होइन? सिधै तल गयो भने त पुगिन्छ।
ल म एउटा देखाउँछु, एकछिन बस्नु न त, नआउनु न।
अगाडि जाम कसरी भयो साथीहरू, बाटो पाएन। जाऊ जाऊ साथीहरू, जाऊ जाऊ। हो र बाढी पहिरो आयो क्या अगाडि? यहाँ पनि ज्यादा भयो तपाईँहरू, एकजना निस्किनु, एक एक तिनजना, चारजना, पाँच छ सातजना हुँदैन, यहाँ सातजना ज्यादा भयो। न तपाईँ छोडिदिनु, उहाँ हाम्रो भाइ त अरू छजना हुन्छ, सातजना हुन्छ। तपाईँ माथितिर पनि अर्को न तपाईँ त्यता जानु, तपाईँ पछाडि आइजानु न। छजना सक्छ नि, छजना धेरै भयो नि त। तपाईँ बलियो सक्छ सक्छ, तपाईँ छोड्नु। सक्छ एक दुई ल हुन्छ, तपाईँ लानु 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 लानु, एक एक दुई तिनजना, पाँच दुईजना, तिन चार पाँच छ, छजना। ए मजाले हुन्छ सर, ल मजाले मजाले गुड। एक पालो पालो साथीहरू एकछिन रोकौँ,
यसरी चाहिँ पाइपको
चारजना, पाँच छ।
लाइन मध्यहरूमा पाइप तान्ने काम भइरहेको छ।
उता उता राइट साइड रोक्नु, राइट साइड दाहिनेको दाहिनेको रोकौँ, दाहिनेवाला रोकौँ। लु जानु जानु, सातजना छोरी मान्छे यहाँ चेलीबेटी जाँदा छ। छजना भयो, नौ मात्रै लाग्छ अलिक। यसमा अगाडि को छ? तपाईँ ल ल, छजना ठिक छ, अरू यहाँ कोही नआउने, अब यसमा नआउनु है। अब ल लैजाऊ लैजाऊ लैजाऊ।
दर्शक महानुभावहरू, अहिलेसम्म हामीले तपाईँहरूलाई मेयर हर्क साम्पाङले सञ्चालन गर्नुभएको कोकहा खोला भाग 2 को पाइप लाइन तान्ने र पाइपलाइन तान्नको लागि त्यहाँ उपस्थित रहनुभएको श्रमदाता ज्यूहरूको कामलाई मध्यनजर गरेर हामीले एउटा रिपोर्टिङ पेस गरेका थियौँ र यहाँहरूलाई उक्त रिपोर्टिङ कस्तो लाग्यो हाम्रो च्यानलमा लाइक, सेयर, सब्सक्राइब गरिदिन सक्नुहुनेछ। साथै आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो ल्याउने बाचासहित यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, धन्यवाद।